इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 र 3 ले संविधान दिवसको अवसरमा विभिन्न स्थलहरूको सरसफाई गरी संविधान दिवस मनाएको छ। दिवसको अवसरमा देउराली बजार र बजार नजिकै रहेको शहीद भूमि सातखाल्डे नामले परिचित सातखाल्डे र धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा परिचित माइपोखरी वरिपरिका पैदल मार्ग साथै त्यहाँसम्म पुग्ने मोटर बाटोको सरसफाई साथै गाउँपालिकाको कार्यालय र शहीद भूमि सातखाल्डेमा झन्डा फरफराएको छ। सन्दकपुर गाउँपालिकाका अध्यक्ष उदयबहादुर राई।
आज हाम्रो नेपालको संविधान 2072
हजुर।
हामीले प्राप्त गरेको आज छैठौँ वर्ष, आज छैठौँ हाम्रो संविधान दिवस।
हजुर।
यो संविधान दिवसको अवसरमा नेपाली जनताहरूले आफ्नो संविधान आफैले बनाएको यो संविधानको आज छैठौँ वार्षिक उत्सव।
हजुर। हजुर।
यसको खुसियालीमा हामी आफैले लडेर प्राप्त गरेको संविधान अझ दीर्घजीवी रहोस् अनि यो हामीले संविधानबाट प्राप्त गरेको अधिकारहरूलाई, संविधानमा सुनिश्चित अधिकारहरूलाई चाहिँ हाम्रो भावी भावी पुस्तासम्मले पनि यही रूपमा यो संविधानलाई स्वीकार गर्दै यो संविधानले प्रदत्त गरेको अधिकारहरूलाई वास्तवमा एउटा जनताले प्राप्त गरेको यो लोकतन्त्रलाई अरू बढी मजबुत होस् भन्ने शुभकामनाको साथ आज हामीले यो संविधान प्राप्तिको निम्ति लडाइँ लडेका हाम्रा वीर सपुतहरू,
हजुर।
यो भूमिलाई सात खाल्डे शहीद भूमि पनि भनिन्छ। यहाँ 7जना शहीदहरूले चाहिँ शहादत प्राप्त गरेको ठाउँ।
हजुर।
यही संविधान प्राप्तिको लागि उहाँहरूको लडाइँ थियो। यो लडाइँ आज साकार भएको छ 2072 सालमा आइपुग्दाखेरि र यो संविधान अझ बढी सुन्दरतम ढङ्गले अगाडि बढ्न सकोस्, जनताहरूको अधिकारहरू अरू बढी सुनिश्चित हुँदै जाओस् भन्नको खातिर हामीले आज यो शहीद पार्कमा हामीले यो शहीद भूमिलाई
हजुर। हजुर।
हामीले यसलाई चाहिँ सफाइ गर्ने काम गरेको छौँ। यहाँ संविधानमा भएको खराब चिजहरू, संविधानलाई खराब ढङ्गले यदि छ भने अब सद्बुद्धि यो संविधान दिवसले हामी सबैलाई, सम्पूर्ण जनताहरूदेखि लिएर सम्पूर्ण नेताहरू सबैमा र सबै संवैधानिक अङ्गहरूले हामीले गलत ढङ्गले हामीले हाम्रो संविधानलाई प्रयोग गरिराखेका छौँ भने पनि अब सही मार्गमा हामी जान सकौँ भन्ने उद्देश्यको साथ आज हामीले यो संविधान दिवस मनाएको छौँ।
हजुर। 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 अनि कार्यक्रमहरू चाहिँ के के आयोजना गर्नुभएको छ यसपालि?
हामीले यो सरसफाइ कार्यक्रम, झन्डोत्तोलन कार्यक्रम सहित भूमिमा पनि हामीले झन्डा, हाम्रो नेपालको झन्डा, यो झन्डा देख्दैखेरि हामीलाई गर्व लाग्छ।
हजुर।
त्यो झन्डालाई पनि हामीले आज झन्डोत्तोलन गरेको छौँ।
हजुर।
हाम्रो सम्पूर्ण कार्यालयहरूमा हामीले झन्डा, नयाँ झन्डा प्रतिस्थापन गर्ने काम गरेको छौँ। पुरानो झन्डा लाई चाहिँ झिक्दै नयाँ झन्डालाई हामीले राख्ने काम गरेको छौँ।
हटाएर।
यो हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा
हजुर।
फरफराएको छौँ शहीदको यो भूमिमा पनि र हाम्रो कार्यालयहरूमा पनि। आज यो कार्यक्रम थियो। सँगसँगै बजार, कार्यालयहरू, मन्दिरहरू सरसफाइ गर्ने कार्यक्रम थियो आजको यो संविधान दिवसको उपलक्ष्यमा।
हजुर।
सन्दकपुर गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। यो संविधान दिवसको उपलक्ष्य, छैटौँ संविधान दिवसको उपलक्ष्यमा आज यो सन्दकपुर गाउँपालिका र देउराली बजारका महिला समूह लगायत भद्र भलादमी र कर्मचारी तथा जनप्रतिनिधिहरूसहित हामी यो सात खाल्टेलाई सरसफाइ गर्दै आज बजार तथा यो सात खाल्टे सरसफाइसहित हामी माई पोखरीको वरिपरि पनि सरसफाइ गर्ने कार्यक्रममा छौँ र सुरुमा हामी चाहिँ झन्डा उत्तोलन गर्ने कार्यक्रम थियो। सहित पूजापाठसहित हामी आज सम्पन्न गर्ने कार्यक्रममा अहिले चाहिँ मध्याह्नमा छौँ। हामी अब सुरु गरेका छौँ र अहिले भर्खर हामी चाहिँ अब माई पोखरीतिर लाग्दैछौँ। धन्यवाद।
लुबुङ 2, हाल सन्तकपुर 3, देउराली बजार, उद्यम महिला को सदस्य। आज हामी गाउँपालिका र देउराली उद्यम महिला संस्थाको आयोजनामा यो व्यापक सरसफाइ कार्यक्रम आयोजना गरेर सफल पार्यौँ।
त्यसको लागि अब हामी देउराली लगायत सातखाल्टे लगायत गाउँपालिका लगायत माइपोखरी हुँदै समाप्त गर्नेछौँ। यो कार्यक्रमलाई चाहिँ हामी महिला उद्यमशील संस्थाले आगामी दिनहरूमा पनि साथ साथ दिनमा सरसफाइ अभियान राखेर सफल पार्ने आशा राखेका छौँ। धन्यवाद, नमस्ते।
सन्दकपुर गाउपालिका र देउरालीमा रहेको देउराली उद्यमशील महिला संस्था र प्रहरी चौकी बन्दुके देउरालीको संयुक्त उपस्थितिमा सरसफाई सम्पन्न गरेका थिए।
मनबहादुर भन्ने छ नि त्यहाँ चियावालको छोरो।